दर्शकवृन्द, धेरै धेरै स्वागत छ प्रदेश नम्बर 1 को सुनसरी जिल्ला इटहरीबाट म सन्ताेष देउजा। आफ्नो आफन्त साथीभाइ सबैलाई ठगेर फरार भएकी एकजना टिकटक वालीको स्टोरी लिएर आएको छु मैले।
माया बस्यो बाटैमा, ट्याटो घोप्पे हातैमा, तिम्रो पिक्चर सजाकी छु दिलको भित्तैमा, दिलको भित्तैमा।
दर्शकवृन्द, टिकटकमा मच्ची मच्ची सुन्दर सुन्दर टिकटक बनाउने सुन्दर रूपको धनीको मन यति धेरै कुरूप हुन्छ भन्ने कसैले पनि सोच्ने छैन। दर्शकवृन्द, आज लाखौँ रुपियाँ खाएर उनी छिमेकी अथवा परिवारसँग नै सम्पर्कविहीन विच्छेद भएर भागेकी एकजना वर्षा खड्काको मैले तपाईँको माझमा वास्तविक रूप लिएर आएको छु। दर्शकवृन्द, आउनुहोस्, घटना के भएको थियो, त्यो टिकटक वालीले के गरिन्थ्यो? दर्शकवृन्द, आमा के नाम हजुरको?
हजुर, सीता खड्का,
सीता खड्का म्याडमको नि होइन पीडित हुनुहुन्छ, के नाम हजुरको?
हजुर नमस्कार, मेरो लक्ष्मी बस्नेत हो।
ओके, अब उहाँहरू जस्तै अरू धेरैजना पीडित हुनुहुन्छ, तर उहाँहरू यो पानी पनि परेको र अलि हामी अपरझट पनि आयौँ उहाँहरूले खबर गरेपछि, त्यसले गर्दाखेरि धेरैजना चाहिँ सामेल हुन पाउनु भएन, तर सबैको प्रतिनिधित्व गरेर उहाँहरूले बोलिदिनु हुनेछ। आमा वर्षा खड्का, तपाईँको आफ्नो आफन्त पर्छन् क्या हो खड्का म्याडम?
वर्षा खड्का। आफन्त के दाजुभाइ नै हो नि। अब बुहारी मेरो सासू, मेरो काकी सासू भन्थ्यो, के गर्नु र, पैसा खानलाई फकाएको रहेछ, मैले बुझिनँ।
ए अँ, ए तपाईँ आफ्नै बुहारी?
अनि खड्का त अब दाजुभाइ त एउटै भयो नि त, बुहारी त भन्नु पऱ्यो नि त।
हो हो हो।
म बुहारी हुँ भनेर छोराछोरी काखमा राखेर किरिया हालेर काख दिएको मैले, मान्छे राखौँ साँची राखौँ भन्दाखेरि होइन, छोराछोरीले मेरो भयो साँची भने मैले, अनि के गर्नु, काखमा राखेर त दिएको, त्यसै दिएको हो त।
अब काखो राखेर किरा खाएर
म खान्न यस्ता बुढाबुढीको भने, अब मेरो के नपढेको मान्छे, बुद्धि छैन।
कति पैसा हजुरको?
मेरो अब 90,000 नै हो।
90,000 रुपियाँ।
90,000 अस्ति वैशाख 20 गते नै वर्षी पुग्यो। त्यो ब्याज पाकेर त कति भयो कति भयो गर्ने हो नि त, साउ त आएन।
एक वर्ष भयो। मैले अघि सुरुमा भनेको थिएँ आमा, तपाईँले त्यो बत्ती काटेर कमाउनु भएको रहेछ है, त्यो बेचेर।
अनि हो त जम्मै बत्ती काटेको मेरो
आमा हजुरको चाहिँ को को छन् घरमा?
कोही छैन। त्यो माइली छोरीको छोरी चाहिँ एउटा साथी सानो, त्यो 10 वर्ष कि, अनि अरू छोरीहरू चाहिँ अब तिनीहरू छन् नि आफ्नो आफ्नो घरमा छन् होइन।
ए अँ
म त एक्लै पीडित नै हो।
हो
कहिलेकाहीँ आउँछन्, ए आमा भन्छन्, हिँडिजान्छन्।
अँ
छोरा बाबु बसेन, छोरा एउटा भएको पोखरामा छ, कहिले आउँदैन, अब कहिले आउँदैन, 10 12 12 कति भयो कति भयो वर्ष, कहिले भेट पनि छैन, फोन पनि छैन।
अँ ए अँ।
म पीडित मान्छे हो।
यस्तो पीडित आमाको पैसा खाइदिने वर्षा, मैले स्क्रिनमा पनि देखाइरहेको छु, उहाँको भिडियो देखाइरहेको छु, उहाँको फोटो देखाइरहेको छु। दर्शकवृन्द, उहाँलाई जहाँ देखे पनि भेटे पनि तपाईँहरूले चाहिँ हामीलाई खबर गरिदिनुहोस् न प्लिज। अथवा वर्षा, तपाईँको केही बिग्रिएको छैन, तपाईँले एकदमै खुल्ला हृदयका साथ हामीलाई सम्पर्क गर्नुहोस् त। यस्तो आमा, तपाईँको आमा हेर्नुहोस् त, के काकी सासु भन्नुहुँदो रहेछ, उहाँकै पैसा खाइदिएर तपाईँ हिँड्ने, बत्ती काटेको आमा, उहाँको आँसु लाग्दैन? आशीर्वाद थाप्ने उमेरको आमालाई यसरी सताएर हिँड्दाखेरि के हुन्छ होला वर्षा, भन्नुहोस् त? तपाईँलाई कहिले पनि भरो हुने छैन आमा। अनि तपाईँले चाहिँ के विश्वास दिनुभयो त?
के विषय त्यही फुच्चीले लेखी गोडा दुई सय अक्षर अनि दिएँ। अब म के भन, अब छिमेकी मुटुको अपरेसन गर्न जाने भने अब अनि काठमाडौँ गइहाल्नु पर्ने भने काठमाडौँ गई पनि 10-12 दिन बसेर आए पनि होइन।
के भनेर उनले के लेखे? अबे
अब 6 महिनामा गर्नुपर्ने आमा भने फर्केर आए, पैसा उहीँ ब्याङ्कमा राखेँ भने। अनि के भन्नु, नदी लाटा मूर्खले जता देखायो उतै होइन। हामी न म खाए भए पनि सकिन्थ्यो, लगाएको भए पनि सकिन्थ्यो, एउटा औँठी लगाएको रहिरहन्थ्यो होइन।
हो नि, ए अँ हो नि।
त्यसलाई खाना जुरेको के गर्नु,
यति दुखी आमाको पैसा खाएर ऊ चाहिँ उसलाई कहिल्यै भलो हुन्न आमा हजुर
के हुन्छ हुन्छ, सराप त लाग्छ
है।
लाग्छ, हामीले पनि दुःखले गरेको हो नि त।
होइन त आमा, त्यति पैसा कमाउन एउटा बत्ती काटेर कति लाख बत्ती काट्नुपर्छ होला।
अब छोराले बुहारीले लाख लाख ल्याउने थन्क्याउने भए पो बसेर खाऊ आमा भन्ने मान्छे भए पो होइन।
ठिक हो
छोरी जति करोड भए पनि अर्काको छोरी होइन, अर्काको जहान उनीहरूको सधैँ ल्याउन मलाई भन्न मिल्दैन होइन।
हो हो, मिल्दैन।
अनि त्यहीँ के बस्नु, एक्लै काम बस्नु भयो केही छैन, एक्लै बसेर जोगी जस्तो होइन। अनि त्यो बाती काटेर बना
त्यसरी खाएर भाग्यो भनेपछि त हजुरलाई त हजुर अब एक्लो मान्छे होइन, पीडा त धेरै हुन्छ नि आमा।
जतिको होला हृदयमा जलेको कसैले देख्छ, कसैले पनि देख्दैन।
त्यही त आमा। अनि लक्ष्मी म्याडम, तपाईँको चाहिँ कति पैसा?
मेरो 2,40,000 छ।
2,40,000।
हजुर, 2,40,000।
के गर्दाखेरि दिनुभयो?
मुटुको अपरेसन गर्न भनेर समस्या देखाएर मसँग आएर नानी काखामा हालेर कागज गर्नु पर्दैन भनेर रोएर कराएर मुटु दुखो भनेर एकदम उहाँको समस्या देखाएर मैले पनि त्यसै गरिदिएको थिएँ।
त्यही हो सर।
एकैचोटि दिनुभयो त्यो पैसा तपाईँले?
एकैचोटि दिन मैले पहिले सुरुमा 50 लगेँ, फेरि यतिले भएन भनेर फेरि फेरि गरेर जम्मा गरेर 2,40,000 मबाट लगेकी छिन्।
उनी चाहिँ तपाईँसँग सम्पर्कमा नभएको कति भयो म्याडम खासमा?
मसँग 9-10 महिना हुन लाग्यो उहाँको सम्पर्क। मलाई सबै कुरामा ब्लक गरिसकेको छ उहाँले।
हजुर।
टिकटकमा पनि अनफलो गरेको रहेछ, मेसेन्जरमा पनि। अनि उहाँले जतिवटा सिम चलाउनुहुन्छ उहाँको सबै सिममा फोन लाग्दैन। उहाँले मलाई त ठग्नुभयो ठग्नुभयो यसरी, तर अन्य पीडितहरूलाई यसरी नठग्नु होला। दुनियाँ यस्तो आमाहरू जस्तो हुनुहुन्छ, बुबाहरू पनि हुनुहुन्छ, यहाँ विभिन्न सङ्घ संस्थाबाट पनि ठग्नु भएको रहेछ वर्षा। तपाईँले आइन्दा यस्तो कामहरू नगर्नुहोस्, मेरो चाहिँ यही हो भनाइ। र हाम्रो पैसा कसरी हुन्छ फिर्ता गरिदिनुहोस् तपाईँले।
तपाईँसँग कागज पनि गरेको हामीले देख्यौँ, त्यो चाहिँ व्यवहारिक कागज गरेको देखियो होइन। अहिले उहाँ जहाँ लुकेर बसेको भए पनि, उहाँ चाहिँ जहाँ रहे तापनि उहाँहरू जस्तो तपाईँहरू जस्तो कतिजना हुनुहुन्छ लगभग?
हामी यस इटहरी 5 बराह टोलमा चाहिँ हामी 6-7 जना छौँ। अहिले चाहिँ हामी यहाँ 2 जना मात्रै रहेछौँ। आफ्नो आफ्नो कामले अब कता कता जानुभएको रहेछ। अरू पनि पीडित हुनुहुन्छ र प्रकाशपुर भन्ने ठाउँमा पनि धेरैजना हुनुहुन्छ अरे। लगभग सुन्नामा कुरो आएको 40-45 लाख जति चाहिँ उहाँले खानुभएको छ अरे अरूको, हामी जस्तो पीडितको।
जस्तो आमा हजुरले त अब उहाँ वर्षा खड्कालाई त अलि नजिकबाट चिन्नुहुन्छ होला, किन तपाईँलाई काकी सासु भनेर भनिसके पछाडि यहाँ उहाँको घर थियो छ अहिले?
यहाँ मेरोसँग जोडियो घर किने उसले होइन, मेरोसँग एक ठाउँ टाँसिएको घर छ, त्यही घर किने।
अँ अँ
अब दाजुभाइ आयो, बुहारी आयो, अब भनेर रमायो, कति रमायो हेर्दै, कहिले कति रुवाएको छ त मलाई फेरि।
ए अँ
त्यही भनेर विश्वासले दिएन होइन।
कति रुनुहुन्छ आमा, मसँगै आएर रुनुहुन्छ। अब हेर्नु न, मै पीडित मैसँग आएर रुनुहुन्छ आमा। अब उहाँको बिचरा समस्यै छ, उहाँलाई धेरै समस्या छ। उहाँलाई बाती काटेर बेचिएको पैसा केही 1-2 रुपियाँ हुन्छ कि भनेर लगाउनु भएको रहेछ आमाले। आमाले मलाई नै समस्या पोख्नुहुन्छ र मैले सन्तोष सरलाई भेट्नको लागि धेरै जोड गरेँ, धेरै उहाँको पनि यता आउने काम परेकोले मैले भेटेँ। सरलाई चाहिँ धेरै धेरै धन्यवाद। यो कुरा ठाउँमा पुर्याइदिनुहोस् र कोही पनि नठगिनु होला। जतिजनाले हेर्नुहुँदैछ दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई मैले भनेको छु, यो मान्छेसँग पैसाको कारोबार कहिले पनि नगर्नुहोला, ठगिनुहुन्छ तपाईँहरू।
हामीले स्क्रिनमा पनि देखाइरहेको छौँ। वर्षा तपाईँ सम्पर्कमा आउनुहोस् न होइन, तपाईँ आउनुहोस् सम्पर्कमा। तपाईँ नआए पनि फेरि तपाईँलाई देख्नेहरूले भेट्नेहरूले मलाई त फोन गर्नुहुन्छ नै। मेरो स्क्रिनमा नम्बर छ, हेर्नुहोस् त, यो स्क्रिनमा उहाँलाई देख्नेले सबैले मलाई फोन गर्नुहोला। एक दिन न एक दिन तपाईँ नेपाल, तपाईँ त नेपालमै हुनुहुन्छ, तपाईँलाई थाहा होला मेरो इतिहास। म त फेरि इन्डियामा पनि गएर मान्छे समातेर ल्याउने मान्छे हो होइन। यो म तपाईँलाई खुल्ला च्यालेन्ज गरिरहेको छु। तपाईँ नेपालमै हुनुहुन्छ, धेरै टाढा हुनुहुन्न है वर्षा। त्यसैले कि त उहाँहरूलाई सम्पर्क गर्नुहोस्, सम्पर्कमा आउनुहोस्, होइन भने तपाईँलाई त देख्नेले मलाई फोन गर्छन्। तपाईँ नेपालको जुनसुकै कुनामा लुके पनि हामी त अल नेपालै हिँड्ने मान्छे हो। त्यसैले उहाँ आमाको आँसु लाग्छ है तपाईँलाई। उहाँलाई रुवाउनु भएको छ आमालाई, एक्लो आमा, पीडित आमा। आज तपाईँले उल्टो सहयोग गर्नुपर्ने ठाउँमा आमालाई खड्का भएको नाताले तपाईँको घर कति खुसी हुनुहुँदो रहेछ त उहाँको घर छेउमै तपाईँ आउनु भएपछि कति खुसी हुनुभएको रहेछ होइन आमा?
हो नि, एकदम खुसीमा बाँचेको थिएँ, अहिले चाहिँ पीडितमा बाँचेको छु। हजुरहरू आएको धेरै धन्यवाद छ मलाई।
के छैन आमा, अब उहाँले पक्कै पनि हजुरलाई फोन गर्नुहुन्छ, नगरे पनि उहाँलाई देख्नेहरूले फोन गर्नुहुन्छ, यति चाहिँ म भन्छु। र तपाईँहरूको ठाउँमा अब धेरैजना पीडित हुनुहुँदो रहेछ, लगभग म्याडम भनेपछि यो गाउँ नै लगभग धेरैजना पीडित हुनुहुन्छ।
6-7 जना हुनुहुन्छ, अरूलाई फसाउन उसले सकेनछ। जस्तो पैसा लाँदा चाहिँ कसरी लाने भने मसँग इमर्जेन्सी देखाएर मेरो मुटुको भ्वालमा भ्वाल छ अरे, म अपरेसन नगरी हुँदैन लक्ष्मी दिदी, जसरी हुन्छ मलाई आज यति दिनु यति गराइदिनु, बरु म ब्याज बढी बढी पनि दिन्छु हौ, म बरु बढी बढी पनि दिन्छु भनेर मलाई हरेक आश देखाएर त्यसरी त्यसरी गर्यो, तर मैले मलाई ब्याज धेरै दिनु पर्दैन, तिम्रो समस्या गरिसकेपछि मलाई ल्याइदिनु, मेरो पनि आफ्नो पर्सनल पैसा होइन, मैले अरूबाट ल्याएर दिइराखेको छु भनेर मैले उसको समस्या टारिदिएको थिएँ।
पल
तर म जस्ता अरू पनि रहेछन्, लक्ष्मीलाई नभन्नु है भनेर फेरि अरूसँग लाने, अरूबाट फेरि उता जाने फलानीलाई नभन्नु है भन्ने, त्यस्तो त्यस्तो गरेर धेरैजना मान्छेसँग उनले ऋण खाएकी रहेछन्।
आमा, अब तपाईँलाई अहिले वर्षाले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? उतातिर फर्केर भन्नु त।
वर्षा मेरो पैसा खायौ, नाता ठुलो लायो, आयो कति हर्क माने मैले, अहिले मलाई कति रुवायो, हेर त्यहाँबाट बुझिजाऊ बुझिरहु, मेरो वचन यता फर्काऊ, त्यही होइन म के भन्नु छ अरू। मेरो खाएको चाहिँ पापाले कहिले बाटो पाउँदैन, तिर्दैन भने त्यही हो मेरो भनाइ।
त्यो भन्नुहुन्छ
त्यही भन्छु मैले, दुःखले कमाएको नि त। सुख भए कसैले रातभरि काट्छ दिनभरि काट्छ, बसिरहन्छ, हिँड्छ नि बजार डुल्छ कता जान्छ होइन।
हो नि आमा? अबि नि हो नि,
त्यस्तो खाइदियो मेरो के भन्नु, बोल्न मन लाग्दैन। फेरि बोलेर अहिले तिर्छु उहिले तिर्छु आमा यसो भने पनि त एउटा सहुलियत त हुन्छ नि त मान्छेलाई।
हो नि।
त्यो भेट पनि नगर्नु अरे, कहिले फोन पनि नगर्नु अरे, फोन नम्बर दिई काटी मेरामा लेखिदिई राखिदिई मोबाइलमा भरिदिई अनि खाना गएर लगी लाने बेला चाहिँ
अहिले लाग्दैन है फोन
फोन कुनैमा पनि लाग्दैन उहाँकोमा।
के लाग्छ
तपाईँसँग? मतलब फेसबुक टिकटकहरूमा केमा हुनुहुन्छ? उहाँ त टिकटक वाली रहेछ फेरि।
मसँग टिकटकमा पनि मलाई अनफलो गर्नुभएको रहेछ, अनि मेसेन्जरमा मसँग पैसा लिउन्जेल बोल्नुभयो, पैसा लिइसकेपछि मलाई अहिले ब्लक गरिदिनु भएको छ।
ए
अनि मैले मेरो बुढोको मोबाइलबाट सर्च गरेर हेर्छु, अरू साथीहरूकोबाट सर्च गरेर हेर्छु, अनि चित्त बुझाउँछु। मलाई फोनहरू पनि गलत दिनुभएको छ उहाँले। यस्तो अरू कसैलाई पनि तिमीले नठग्नु, हामीलाई त जसरी जसरी ठग्यौ ठिकै छ, मलाई ठग्यौ भने यस्तो यस्तो आमाहरूलाई तिमीले कसरी ठग्न सक्यौ? तिम्रो कहाँसम्म धर्म रहेछ तिमी आफै जान एकचोटि। तिमीले सबैजनालाई यसरी ठगेर तिमीलाई कति दिन पुग्छ? कतिजनालाई ठगिसकेको छेउ तिमीले? प्रकाशपुरतिर को को छन् तिमीले ठगेको? तिमीले छोराछोरी काखामा हालेर छोराछोरी बेचेर त्यसरी पैसा नकमाऊ। छोराछोरी पाइँदैन, हेर बाउआमा पाइँदैन। यस्तो आमाहरूलाई रुवाएर बाती काटेर रातभरि 12 बजे 1 बजे सुत्छु म, बाती काटेर नानी मेरो ढाड दुखेको छ भनेर भन्नुहुन्थ्यो, मसँग रुनुहुन्थ्यो आएर। त्यसरी त्यसरी कमाएर दुई चार पैसा बनाएर केही गरौँला, तरकारी सरकारी किनौँला भनेर उहाँ एउटा आमा हुनुहुन्छ, त्यसरी तिमीलाई दिनुभएको थियो, तर तिमीले खाएर हिँड्यौ। अहिले हामीसँग सम्पर्कमा छैनौ तिमी। तिमीलाई हामीले एक दुईजना मान्छेलाई नभनेर केही पनि पत्तो नलाग्ने भएर अहिले यहाँ हामी पुगेको हो। तिमीले सबैतिर ब्लक नगरेको थियो भने हामी यसरी आएर बोल्ने पनि थिएनौँ। सबैतिर ब्लक गरिदेऊ, अनफलो गरिदेऊ, नम्बर गलत गलत देऊ तिमीले। त्यस्तो कसैलाई पनि नगर। र सबैजनालाई हेर्ने महानुभावहरूलाई म के भन्छु भने यस्तो आमाहरूलाई त फसाएको छ यो वर्षा खड्काले। तपाईँहरूले यो देख्ने जति हुनुहुन्छ तपाईँहरू नफसिनु होला प्लिज। सबैजनालाई मेरो चाहिँ विनम्र अनुरोध पनि छ।
हुन्छ म्याडम, तपाईँलाई धन्यवाद छ यहाँसम्म चाहिँ तपाईँले चाहिँ हामीलाई आफ्नो पीडाहरू सुनाउनु भयो होइन आमा?
हजुर।
हजुर, अब दुःख नमान्नु अब।
हस्, हजुरहरूलाई मरी मरी धन्यवाद छ मेरो तर्फबाट।
र अन्तिममा दर्शकवृन्द यो पनि भन्न चाहन्छु, मैले बारम्बार एउटा कुरा दोहोऱ्याउँछु दर्शकवृन्द कि पैसाको कारोबार छ नि, सकभर नगर्नुहोस्। आफ्नो आफन्तभित्र कुनै यथेष्ट प्रमाण बिना अथवा भनौँ सकभर आर्थिक कारोबारमा धेरै चनाखो हुनुहोस् न। कसैलाई विश्वास गरिहाल्ने जमाना पनि भएन नि अब त, होइन र आमा?
हो त, विश्वास के गर्नु अब?
कसलाई गर्नु र? अनि एउटा हुन्छ नि बलियो प्रमाण बिना कसैले पनि विश्वास नगर्नुहोस्। एकदमै म यो भन्न चाहन्छु, आर्थिक कारोबार गर्दाखेरि तपाईँहरूले ब्याङ्कबाट गर्नुहोस् होइन, एउटा प्रमाण राखेर गर्नुहोस्, यो भन्न हामी चाहन्छौँ। र तपाईँ सबैलाई फेरि पनि वर्षा खड्काजीको मैले यो फोटो देखाइरहेको छु। वर्षा खड्का, तपाईँ आउनु सम्पर्कमा, तपाईँको हामी त दुश्मन होइनौँ नि, तपाईँलाई हामीले चाहिँ चिडाउन खोजिरहेको छैनौँ, तपाईँ सिर्फ आमाहरूको आँसु पुछिदिनुहोस् न। यो भन्दै आजलाई म सुनसरी जिल्लाको इटहरीबाट बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।